साथीहरू, के तपाईहरू पनि सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने यसको रिजल्टको बारेमा एउटा नयाँ अपडेट आएको छ। यसले प्री अलटमेन्टको काम गर्ने भएको छ। अब यो आजको भिडियोमा चाहिँ यो सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्ट कहिलेसम्म आउन सक्छ, त्यसैगरी यो आइपिओ कतिजनाले भरेका थिए, यो आइपिओ कतिजनालाई पर्छ, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूले पनि यो सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने अब चाहिँ यसको रिजल्ट आउने लगभग निश्चित भएको छ। यो कम्पनीले चाहिँ पुसको 29 गतेदेखि माघको 4 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 10 अर्ब रुपैयाँ बराबरको 20% अर्थात् 2 अर्ब रुपैयाँ बराबरको 2 करोड किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा स्थानीय बासिन्दाहरूको लागि 1 करोड किता सेयर छुट्याएर निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 10 लाख किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी सामूहिक लगानी कोषहरूको लागि 5 लाख किता सेयर छुट्याएको थियो भने कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 3 लाख किता सेयर छुट्याएको थियो। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गर्ने काम सकाइसकेपछि दोस्रो चरणमा पुसको 29 गतेदेखि माघको 4 गतेसम्म सर्वसाधारणको लागि 82 लाख किता आइपिओ निष्कासन गरेको थियो। यो आइपिओ चाहिँ कतिजनाले भरेका थिए त? यो सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ चाहिँ 25,70,422 जनाले भरेका थिए। 3,17,08,390 किता सेयर माग भएको थियो। खुलेको जम्मा 82 लाख किता, 10 किताको दरले बाँडफाँड हुँदा 8,20,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। तर यो आइपिओमा अन्तिम दिनसम्ममा 25,70,422 जनाले भरेका थिए भने 3,17,08,390 किता सेयर माग भएको थियो। अब यसको रिजल्ट आउन बाँकी रहेको छ। रिजल्टको लागि थप एउटा नयाँ अपडेट आएको छ। यसको प्री अलटमेन्टको काम भोलि हुने भएको छ, अर्थात् भोलि शुक्रबार यो सोलु हाइड्रो पावर लिमिटेडको प्री अलटमेन्टको काम हुने भएको छ। यसको प्री अलटमेन्ट भोलि शुक्रबार भइसकेपछि अब ढिलामा पनि कम्तीमा मङ्गलबार बुधबारभित्रै यसको रिजल्ट आइसक्नेछ। चाँडो भयो भने त आइतबार सोमबार नै यसको रिजल्ट आइसक्नेछ। ढिला भयो भने चाहिँ कम्तीमा अब मङ्गलबार अथवा बुधबार चाहिँ यसको रिजल्ट आउने पक्का पक्की नै देखिएको छ। अहिलेसम्मको अपडेट अनुसार यसको चाहिँ प्री अलटमेन्टको काम शुक्रबार हुने भएको छ। प्री अलटमेन्टको काम हुने बित्तिकै कम्तीमा मङ्गलबार बुधबारसम्म यसको रिजल्ट आइसक्नेछ। अब चाँडोमा आयो भने आइतबार सोमबार नै यसको रिजल्ट आउन सक्ने सम्भावना रहेको छ। र मैले यहाँनिर जानकारी गराइसकेँ, यो चाहिँ जम्मा 82 लाख किता खुलेको हो। 10 किताको दरले बाँडफाँड हुँदा 8,20,000 जनाले 10 किताको दरले पर्ने हुन्छ। यसको नेटवर्थ र इपिएसको बारेमा जानकारी गराउनु पर्दा यसको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार 100.21 रहेको छ भने यसको प्रति सेयर आम्दानी 0.23 रहेको छ। यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 21 पैसादेखि अधिकतम 300 रुपैयाँ 63 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। र यस्तो किसिमबाट चाहिँ अब यसको रिजल्ट हुने मिति लगभग नजिक आइसकेको छ। मैले जानकारी गराइसकेँ, ढिलामा मङ्गलबार बुधबारसम्म यसको रिजल्ट आउन सक्ने सम्भावना रहेको छ। छिटो भयो भने आइतबार सोमबार नै यसको रिजल्ट आउन सक्ने सम्भावना रहेको नै छ। प्री अलटमेन्टको काम भोलि शुक्रबार हुने भएको छ। यो अपडेट आएको हुनाले यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।